यसले चाहिँ उसको आफ्नो बच्चालाई जन्म दिइसकेको छ। अहिले लाइभ तपाईँलाई मैले भिडियो खिचेँ, हेर्नु होला। आमाले जन्म दिएर उसको बच्चा पनि सास फेर्दैछ, बल्ल सास फेर्यो। ल कसको गाई हो? यो अरू गाईले अलिक डिस्टर्ब गर्दो रहेछ, त्यही भएर मैले खेदाइदिएको अर्को गाईलाई। ल बच्चा सास फेर्दैछ। ल अब तगडा भयो, सास फेर्यो, खुसी लाग्यो, बल्ल सास फेर्यो। हल्लाउँदैछ हेर्नु है बाछालाई। अब एकछिनमा उठेर स्तनपान पनि गर्छ होला यसले त। ल टाउको उठाउनु खोज्दैछ, सकेको छैन, सानो बच्चा। ल अर्को पनि आयो छेउमा। तर जस धन्न माउलाई बच्चालाई केही नगर्दो रहेछ है। अरू आए पनि गयो होला, सलक्क गयो। हान्ला हान्ला जस्तो गरेर आउँदै थियो, अहिले छोडेर गयो। सानो आइरहेछ अब। ल माउले उसको बच्चालाई चाटिरहेछ। अर्को पनि आयो सानो बाछा, त्यो पनि भाग्यो। पर त्यो मुडुलीले मलाई खेदाउला जस्तो गर्दै थियो, अहिले चाहिँ चुप्प लाग्यो। ल बच्चा अब लगभग लगभग टाउको उठाउला उठाउला जस्तो गर्दैछ, मलाई खेदाउन आउँदैछ मुडुली। ल ए मलाई हान्ला जस्तो गर्दैछ यसले। लट्ठी थिएन भने चाहिँ मलाई हान्थ्यो यसले, अघि फु फु गर्दै थियो। डराउनु पर्छ किनभने अब यिनीहरू अहिले आक्रामक हुन्छ। तर ल बच्चा अब लगभग लगभग ऊ ऊ ऊ ऊ देख्नुभयो नि, सानो बच्चा टाउको उठाउनु खोज्दैछ। अब उठ्छ पनि, म तपाईँलाई त्यो पनि देखाउँछु ल, सम्भव भयो भने म त्यो देखाउँछु तपाईँलाई। ए हो उठ्नु खोज्दैछ बच्चा, यसले हेर्दैछ उसको बच्चालाई। ल यो चाहिँ यो चरणमै ब्यायो, कसको गाई हो अब होइन। यो चरण हेर्नु होला, यो तलसम्म यो केही देखिँदैन। यो चरण ऊ पारिपट्टि गाउँ छ, कसको गाई हो ब्याउनु चाहिँ ब्यायो। ल बच्चा उठ्नु खोज्दैछ, यसको बच्चा सानो बच्चा हेर्नु है, उठ्न उठ्न आँटिहाल्यो है बच्चा। अब बल गर्दैछ उठ्ने, बच्चा उठ्न बल गर्दैछ। माउले उठाउनु खोजिरहेछ बच्चालाई। बच्चा निकै तगडा भइसक्यो त अब। ल ल ल उठ्नु खोज्दैछ, दुध चुसाउने होला माउले। यहाँ चाहिँ यसरी जङ्गलमै ब्याउँदो रहेछ है। यो चाहिँ यतापट्टि जङ्गल होइन, खुल्ला चरीचरण, र यहाँ चाहिँ वस्तुहरू यसरी ब्याउँदो रहेछ। ए मैले त्यो सबै देखाएँ नि तपाईँलाई। बिचरा उसको माउले मलाई बोलाउँदैछ, केही खान दिन्छ कि भनेर। अब यहाँ केही छैन। ल हेर्दा हेर्दै बाछा त निकै तगडा भइसक्यो है। लु बाछा चाट्दैछ, माउले उठाउँछ होला। ऊ उठ्नु खोज्दै खोजे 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 अब उठ्यो, लड्यो लड्यो लड्यो। अब एक दुईचोटि बल गर्दा त उठि पो हाल्छ होला है यो त। लड्यो लड्यो लड्यो, बोलाउँदैछ आमाले। ल ल हेर्दा हेर्दै गाई ब्यायो, बच्चा पनि लगभग उठ्छ होला हौ अब त।
ल ल ल ल ल ल उठ्नु खोज्दैछ। ल कसको गाई हो यो? यहीँ बिहायो क्या हेर्दा हेर्दै? यो कसको गाई हो? कसको गाई हो कि? हामी त यसो डुलेर आउँदै थियौँ तारा दाईहरूसँग, अनि यहाँ ठ्याक्क बिहाको देखेर एउटा सानो फुटेज बनाएको क्या होला। हजुर ल सानो बेबी है यो चाहिँ, सानो बच्चा। ल उठ्न खोज्दैछ, उठ्न खोज्दैछ, सकेको छैन। आमालाई प्रसुति व्यथाले सताएको छ, उठ्नु सकेको छैन। ल ल ल कोसिस गर्दैछ। ल ल माउले बोलाउँदैछ। ल उठ्न खोज्दैछ, यसले त मलाई हान्छ कि के हो? मलाई त्यो एउटा गोरु थियो, यो गोरु यसले चाहिँ अघिदेखि घुमिरहेछ क्या, यता हान्छ कि भन्ने डर। उसले बोलाउँदैछ माउलाई। बच्चा अब एकछिनमा उठ्छ होला है। ल ल ल ल ल ल बल गर्दैछ बच्चा उठ्नुलाई, सकेकै छैन। ल ल ल ल ल ल लड्यो फेरि लड्यो, तर उठ्छ, कोसिस गर्दैछ उठ्ने। सानो बच्चालाई हान्ला भन्ने पिर बोलाउँदैछ उसले, माउलाई बोलाउँछ है। कसको माउ हो बिचरा, थुन गानिएर कस्तो भइसकेको छ। बोलाउँदैछ क्यारे त्यसले, माउलाई बोलाइरहेछ फु फु गर्दै। माउ चाहिँ यहाँ चाहिँ सँगै सधैँ चर्ने, सँगै चर्ने हो क्यार हौ गाईहरू। बोलाउँदैछ त्यसले, फु फु गरेर बोलाउँदैछ। ल अरू सबै गाईहरू गइसक्यो नि त। अब यो चाहिँ कसको हो? भर्खर बच्चा जन्माइरहेछ, अब सास सास भइरहेछ, छोडिदिउँ भने कुकुरले खाला, कसको गाई हो? तनाव पो भयो त यहाँ। सानो बच्चालाई त कुकुरले खानु पनि सक्छ। कति 3:45 भइसक्यो। यो अलि माथिको गाउँको हो क्यार। ल उठ्नु बल गरिराखेको छ है, अझै सकेको छैन।
बच्चा उठ्नु खोज्दैछ है, सकेकै छैन है। बच्चा उठ्नु चाहिँ खोजिरहेछ, सकेकै छैन। आमा प्रतीक्षा गर्दैछ बच्चा उठ्ने। ल ल, उसको बच्चा उठेको छैन, कुरिरहेको छ माउले। यो हेरौँ उठ्छ होला हौ, अब चाहिँ उठेर आफै दुध पिउँछ यसले, किनभने निकै तगडा भइसक्यो अघिभन्दा। ल कसको गाई हो, सानो गाई रहेछ माउ पनि, बच्चा पनि सानो छ। ल अहिले ब्याएको बच्चा र आमा, आमा आइ आइ गर्दैछ, बच्चा र आमा यहाँ। बच्चा उठ्नु खोज्दैछ, अब कति बेला उठ्ने हो, सक्छ सक्दैन। तनेक तनेक तन्किँदैछ, जाडो भयो होला। आमा चाहिँ साह्रै सानो रहेछ है। उठ्यो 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 उठ्यो, हेर्दा हेर्दै उठ्यो। ल ल ल ल ल, फेरि लड्यो। उठ्नु सकिएन। ए सकिन्छ सकिन्छ, बिस्तारै उठ्नु सकिन्छ, उठ्नुपर्छ बिस्तारै। ल उठौँ उठौँ उठौँ, बल गरौँ बल गरौँ, उठौँ उठौँ, उठ्नुपर्छ। जाडो भयो जाडो भयो हो। आमै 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 आमै, कराउनु पनि सकेको छैन है। जाडो भयो, उठ्नु सकेको छैन है। अब उठ्नुपर्छ उठ्नुपर्छ, बुबु खानुपर्छ आमाको। अब उठ्नुपर्छ है। बच्चा अघि एकचोटि उठ्न कोसिस गरेको थिएँ तर सकेन। म फेरि आयो, अब उठ्छ होला हौ। उहाँले दुध खुवाउँछ, उठ्नु सकेकै छैन बच्चा। बोलाउँदैछ बच्चालाई, फु फु गरेर बोलाउँदैछ। अब म पो दोधारमा परेँ त, अब छोडिदिउँ भने कसो कुकुरले खाइदिएला, नछोडौँ भने अब रात परिसक्यो, कसो गाई हो, एकछिन त हेरिदिनु पर्यो होला। छोड्ने बित्तिकै कुकुरले खाइदियो भने त फेरि गाह्रो छ। बच्चा चाहिँ क्युट जन्माएको छ, सानो बच्चा उठ्नु खोज्दैछ। म एकछिन हेरिदिन्छु अब कसो गाई हो, मान्छे देखा पर्नु भएको छैन। बच्चा उठ्नु खोज्दैछ, उठ्यो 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 उठ्यो, उभियो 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 उभियो, ल उभियो है उभियो है, फेरि लड्यो, तर उठ्छ अब। कोसिस गर्दैछ, एकदम कोसिस गरेको रहेछ हो। माउ पनि आइसक्यो, माउ पनि एकदम हेर्दैछ उसलाई।
माउले उठाउन खोज्दैछ, बच्चा उठ्ने कोसिस एकदम गर्दैछ तर सकिरहेको छैन। हेलो साथीहरू, अब हेर्नु न, म पो दोधारमा परेँ त। अब यो कसको गाई हो होइन, भर्खर अब बच्चा जन्मायो। यो देख्नुहुन्छ नि, ऊ पारिपट्टि गाउँ हो, यतापट्टि सबै जङ्गल छ फेरि होइन। यहाँ चाहिँ अब स्यालहरू लाग्छ, कुकुरहरू लाग्छ। अब म दोधारमा परेँ, अब छोडेर जाउँ, कसको गाई हो, फेरि बच्चाहरू कुकुरले खाइदिएला भन्ने पिर, नछोडौँ, मलाई रात परिसक्यो, के गरौँ होला नि म। एकछिन चाहिँ रोकौँ होला होइन, अब कसको गाई हो, एकछिन त रुङ्दिनु पर्यो। आउनुहुन्छ होला नि त गाई धनी खोज्दै खोज्दै अब मेरो गाई हरायो भनेर। बच्चालाई चाहिँ माउले उठाउन कोसिस गरिरहेछ। अब एकचोटि दुध खायो भने त पछि पछि लुखुर लुखुर जान्छ पनि होला हौ यो बच्चा जानु चाहिँ, तर अब त्यो चाहिँ मलाई थाहा छैन। फेरि माउले एकदम बच्चा उठाउनु चाहिँ खोजिरहेछ, बच्चा उठेको छैन, उठ्न कोसिस गरेर दुई तिनचोटि, तर अब उठ्छ होला। सानो चिटिक्क परेको बच्चा, सानो बच्चा। अब यो अहिले थाहा हुँदैन नि अब यो कसको बच्चा हो, गाई चर्न आएको गाई भरे फर्किन्छ भन्ने हुन्छ, तर अब थाहा हुँदैन नि हो कसो कसो। उहाँहरू पनि भरे गोठमा नपुग्दा मात्रै आउनुहुन्छ होला खोज्दै। उठ्न खोज्यो खोज्दैछ तर सकिरहेको छैन के उसले चाहिँ। माउले चाटे चाटे चाहिँ उठाउनु खोज्दैछ माउले, बच्चाले सकेको छैन, तर उठ्छ होला। अब हेर्दै जाउँ, एकछिन हेरौँ, एकछिन हेरिदिउँ उठिहाल्छ कि। बल गर्दैछ म उठ्नलाई, के अरे बच्चा उठ्नलाई सकिरहेको छैन। बच्चा चाटेको चाटेछ माउले, बच्चा चाहिँ उठ्नै सकेन, छेकिदियो है। अब माउ घाँस अलिअलि चर्न थाल्यो। कसको गाई हो, कति बेला आउनुहुन्छ नि गाईलाई लिनु, रात परिसक्यो। उसको साथीहरू होला ऊ पर जाँदैछ, ऊ हेर्दैछ, फुँ फुँ गर्दैछ। अघि एउटा गोरु अनि अरू बाछाहरूले पनि यसलाई पर्खे जस्तो लाग्यो। कहाँको गाई हो, कति बेला आउने हो लिनुलाई थाहा छैन। यो आमै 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 बच्चा उठेर दुध खानुपर्ने, ए के अरे बाछा हो कि बाछी हो, उठ्नु खोज्दैछ है, उठ्नु खोज्दैछ, सकेको छैन। बल गऱ्यो बल गऱ्यो बल गऱ्यो गऱ्यो, उठ्यो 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 उठ्यो, फेरि बस्यो। अब उठ्छ होला एकछिनमा, उठ्नै सकेको छैन। आमाले उठाउनु खोज्दैछ, बाछो हो कि बाछी हो, बाछो जस्तो छ यसो हेर्दा। अरू बेला सुँगुरको भिडियो ल्याउँथेँ म, आज गाईको भिडियो आयो है। गाईले बच्चा जन्माएको लाइभ मैले खिचेको छु। ल कसको गाई हो अब यो, उठ्छ होला बाछा। कति बज्यो? 4 बज्यो। बल गर्दैछ है उठ्नलाई, तर उठ्छ होला, हेरौँ।
बल गरिरहेछ। एकछिनमा उठेर फुर्ती फार्ती भएर उठेर दुध खान्छ होला हौ एकछिनमा। अब तङ्ग्रिँदैछ बल्ल। लु म दोधारमा परेँ है, दोधारमा परेँ। अब छोडिदिएर जाउँ, स्यालले कुकुरले खाइदिएला भन्ने पिर। सानो बच्चा भर्खर जन्माएको छ माउले होइन, नछोडौँ, मलाई रात परिसक्यो, के गरौँ होला भन्ने भएँ क्या। म एकदमै दोधारमा भएँ। कसो गाई हो, अब बच्चा जन्मायो यहाँ, बच्चा अब उठ्नु पनि सकेको छैन क्या। उठेर माउको दुध खाए त पछि पछि जान्थ्यो होला, अब त्यो उठ्नै सकेको छैन बच्चा होला नि त, उठ्छ होला अब हेरौँ। बच्चा उठ्यो भने त पक्का जान्छ माउ सँगसँगै। अब यो गाई उसको साथीहरू अघि गइसक्यो, ऊ चाहिँ आफ्नो बच्चा रुँगेर बसिरहेको छ। बच्चा छ, उठ्दैछ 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 उठ्दैछ। अब चाहिँ अझै सकेन, अझै सकेन, अब चाहिँ पक्का उठ्छ ल, कोसिस गर्दैछ, पछाडि सर्दैछ हौ। ले आनन्द बस्यो है। अब रात परिसक्यो, के भयो के? म रुङ्छु, स्याल कुकुर आउनु दिन्न, स्याल कुकुर आउनु दिन्न, बच्चा उठाउने लिएर जाने। अब घरतिर हेर्दैछ, उसको साथीहरू सबै गइसक्यो, उहाँ कहाँ पुगिसक्यो, ऊ मात्रै यहाँ जङ्गलमा, यहाँ चौरीमा, जङ्गलभन्दा पनि चौरी। यता थोरै यो पछाडिपट्टि चाहिँ फेरि यतापट्टि चाहिँ सबै जङ्गल हो, यतापट्टि पुरै जङ्गल छ। त्यो हुँदाखेरि अब बिचरालाई डर पनि लाग्यो होला नि। अब यहाँ एकछिन पछाडि हात्ती पनि निस्किन्छ, अनि के अरे कुकुरहरू निस्किन्छ। हात्तीले त खाँदैन होइन, तर पनि कुकुरहरूले स्यालहरूले यो बच्चालाई खानु सक्छ, मार्नु सक्छ। आमाले रुँगेर बसिरहेछ, म पनि रुँग्दैछु। अब गाई धनी को हो, यो बच्चा उठेर दुध खाएदेखि त लान्थ्यो होला माउले सँगसँगै, तर बच्चा उठेकै छैन, भर्खरै जन्मेको बच्चा हो। उठ्न कोसिस चाहिँ गर्दैछ, 3-4 चोटि कोसिस गरिसक्यो, हेरौँ उठ्छ कि। अब हुन त मैले उठाइदिँदा नि हुन्थ्यो होला, तर प्राकृतिक रूपमा जन्मेको बच्चाहरू चाहिँ कति सजिलो उठ्न सक्छ सक्दैन भन्ने कुरा त्यो देखाउन खोजेको हो क्या यो। उठ्नु बल गर्दैछ है, उठ्यो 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 उठ्यो, ल उठ्यो उठ्यो, बल्ल उठ्यो ल। आमा अब दुध खोज्छ, ल ल थालिहाल्यो नि खोज्नु, ल ल ल ल हेर्नुहोस् है, उठ्यो बच्चा उठ्यो, ल अगाडि खोज्दैछ खोज्दैछ, खानु खोज्दैछ, खानु खोज्दैछ खोज्दैछ, अगाडि पो गयो त हौ, ल देख्छ अहिले एकछिनमा देखिहाल्छ उसले। अगाडितिर जाँदैछ, आमै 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 आमै, फेरि उठेर खान्छ। अब त उठ्न थालिहाल्यो नि, फेरि उठ्यो, बल गऱ्यो बल गऱ्यो बल गऱ्यो बल गऱ्यो, उठ्यो, ल ल लाग्यो, हिँड, खोज्दैछ खोज्दैछ। माउले धेर चाटेरै लडाउने भइसक्यो, कता छिर्दैछ छिर्दैछ, खोज्दैछ उसले, खानु खोज्दैछ दुध। ल छिर्यो छिर्यो, अँ ल ल गयो है गयो गयो, ला पुग्यो है, आमै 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 पुगिसकेको थियो, फेरि गएन नि हौ।
माउले लडायो फेरि। उठ्यो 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 उठ्यो। ए अब त जरातिर कुट्न थालिहाल नि। ल सानो बाछा। ल ल ल, छिर्यो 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 गयो। ल खोज्दैछ उसले, दुध खानु खोज्दैछ। खोइ त यसको धनी त अनि कोही आउनु हुँदैन त हौ, मान्छे आएको देख्दिनँ। आएर गाई कसको लगे त हुने नि। सानो बाछा छ, परसम्म मान्छेको अत्तो पत्तो छैन। पर मान्छे क्या हेरौँ है। ए मान्छे आउँदै हुनुहुन्छ, मान्छे त्यहाँ पर हिँड्दै हुनुहुन्छ। अब यो गाई कसको कसको, यसले दुध खान्छ। अब गयो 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 गयो, पुग्यो ल, पुग्यो पुग्यो पुग्यो, पछाडि गयो। ल बाछा पुग्नु चाहिँ पुग्यो, दुध खोज्दैछ अब, दुध खोज ल ए तल खोज्यो, तल गयो, खोज्दैछ खोज्दैछ। अब भेट्छ ल। अरू बेला पनि यसरी नै ब्याउने होला, त्यही भएर पनि मतलब नभएको होला हौ। ल बाछाले खानु खोज्दैछ, भेटेको छैन तर भेट्छ। भेटे जस्तो छ। ए होइन रहेछ। यो भेट्यो है, भेट्दै थियो गाई घुमिहाल्यो नि। भेट्यो भेट्यो ल। आमामा खाएर छोड्यो, भेट्यो। ल they न they, ओलन they. भेट्यो त, थुनमा चाहिँ पुग्यो, खोज्दैछ फेरि यतापट्टि आएर खोज्दैछ। ल ल गयो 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 गयो, भेटायो भेटायो। ल बल्ल खै खोज्दैछ, अझै फेला पारेन।
दुध चाहिँ खान थाल्यो, पानी पनि आयो। उता गइरहेछ, फेरि गाई कुदिहाल्यो।